कुनै पनि एकादशी या व्रतको दिनमा नगर्नुहोला यस्ता चार गल्तीहरू जसले अत्यन्त अनिष्ट हुने गर्दछ, बाधाहरू उपस्थित हुने गर्दछ। जीवनमा काहीँ न काहीँ धोका बाधा, राम्रै कार्य गर्दै अगाडि बढ्दै जाँदाखेरि पनि कैयौँ बाधा उतार चढाव हुने गर्दछ। प्रिय दर्शकवृन्द, एकादशी या व्रतको दिनमा यदि व्रत लिने व्यक्तित्वहरू हुनुहुन्छ भने त अत्यन्त राम्रो प्रिय दर्शकवृन्द। र साथसाथमा यस्ता पवित्र दिनहरूमा जस्तो एकादशीको दिनमा यहाँहरूले यस दिनमा नुहाइधुवाई स्नान पवित्र गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। यस दिनमा गर्न नहुने कार्य रहेको छ। यहाँहरूले सबैभन्दा पहिले रहेको छ सकभर शुद्ध रहिकन व्रत बस्नु अति नै उत्तम हुने गर्दछ। त्यो भएका कारणले गर्दाखेरि खानपिनमा अत्यन्त सतर्क रहनु हुनुपर्ने अवस्था रहने गर्दछ। जस्तो लसुन, प्याज, तामसिक भोजनहरूदेखि लिएर या तामसिक कुनै पनि विचारहरू आफ्नो मनमा या कुण्ठा परेर बसेको छ भनेपछि पनि यहाँहरूले विशेष गरिकन त्यसलाई झै झगडामा परिणत कहिल्यै पनि गर्न हुँदैन। प्रिय दर्शक बहिनी, एकदम एकान्त रहेर यहाँहरूले भगवानको भक्ति, भगवानको मन्त्रको जप गर्नाले अत्यन्त शुभ फल मिल्ने गर्दछ। र साथमा एकादशीको दिनमा अर्को गर्न नहुने कार्य रहेको छ प्रिय दर्शकवृन्द, हिंसा। कसैमाथि पनि, चाहे हिंसा भन्नाले गएर प्रत्यक्ष रूपमा हिंसा गर्नुलाई मात्र हिंसा भनिँदैन, मानसिक रूपमा जुन सोच हुने गर्दछ त्यसलाई पनि हिंसामा या कसैप्रति तपाईँको चाहिँ ईर्ष्या, डाहा, त्यस्ता कर्महरू हामीले सोच्न पनि हुँदैन। एकादशीको दिनमा, व्रतको दिनमा उसरी सकिन्छ भने त कहिले पनि त्यस्तो अवस्था आउन दिन हुँदैन प्रिय दर्शकवृन्द। र साथसाथमा भोजनले नै बुद्धि बन्ने भएका कारणले गर्दाखेरि मानसिकतामा तपाईँको चाहिँ हाम्रो विचारहरू जुन सात्विक भाव या तपाईँको चाहिँ तामसिक होइन राजसिक यी प्रकारका स्थितिहरू बन्ने भएका कारणले गर्दाखेरि यस दिनमा एकादशीको दिनमा भात खान हुँदैन है। भात पनि भात नखानु होला या जुन भगवानलाई समेत तपाईँको चाहिँ तिलको अक्षता अर्पण गर्नु अत्यन्त उत्तम हुने गर्दछ। त्यो भएका कारणले गर्दाखेरि शालग्राम भगवानको ध्यान चिन्तन गर्नु अति नै उत्तम हुने गर्दछ। विष्णु सहस्र नामको पाठ गर्नाले पनि शुभ फल हामीलाई मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा कैयौँ जन्मका पापहरू नाश हुने गर्दछन् तत्क्षण नै यहाँहरूले एकादशीको व्रत गर्न सक्नुहुनेछ र यस दिनमा भात खान पनि हुँदैन है। र साथमा अर्को रहेको छ, यस दिनमा गरिब व्यक्ति, दुखी व्यक्ति, अनाथ व्यक्तित्वहरूमाथि दमन गर्नु पनि या अत्याचार गर्नु कसैमाथि, त्यो पनि पापमा गणिने भएका कारणले गर्दाखेरि यहाँहरूले यस्ता कर्महरू पनि एकादशीको दिनमा कसैलाई धोका दिने, दुःख दिने या त्यस्तो प्रकारको कर्महरू एकादशीको दिनमा, व्रतको दिनमा चाहिँ सोच्दै सोच्न पनि हुँदैन। अर्को रहेको छ, यहाँहरूले विशेष गरिकन भनेको यस दिनमा विशेष गरिकन भगवान विष्णुको चिन्तन ध्यान गर्नु पर्ने भएका कारणले सबैभन्दा पहिले आफ्नो इष्टदेवलाई अनिवार्य रूपमा यहाँहरूले सम्झिनुपर्ने हुन्छ, पूजा आराधना गर्नुपर्ने हुन्छ। इष्टदेवलाई नसम्झिकन कुनै पनि कर्महरू यहाँहरूले नगर्नु अत्यन्त उत्तम हुने गर्दछ। र साथमा हामीलाई फल अझै अनन्त फलहरू मिल्ने गर्दछ। र साथसाथमा जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, हर हर।